अहिलेका सत्तासीन गुटहरू लोकतन्त्रका नाउँमा अलोकतान्त्रिक, अराजक, उच्छृङ्खल, हिंसात्मक क्रियाकलाप गरिरहेका छन्। अनि यस्तै हुन्छ डेमोक्रेसी? भ्रष्टाचारको छानबिन गरेको नाटक गर्ने, यो नाटक मात्रै हो। अहिले ललिता निवासको प्रकरण जुन निकालिएको छ, यो पनि नाटक मात्रै हो, आफूलाई हिरो देखाउन स्टन्ट गरेको मात्रै हो। यो चाहिँ एउटा भ्रष्टाचार विरोधी देखिने पोलिटिकल स्टन्ट हो, अरू केही पनि गर्दैन यो सरकारले। गर्दा यो गठबन्धनकै मान्छेहरू पर्ने हुन्, त्यसकारण गर्दैन। हाम्रो पार्टीको एउटा कसैको छोराले जमिन किनेको थियो अरे भनेर, कसैको छोराले जमिन किनेको धनी पूर्जा हेरेर किन्यो, अड्डामा गएर पास गर्यो, ऊ चाहिँ प्रमुख दोषी भन्न खोजिएको। यस्ता कुराहरूको कुनै अर्थ छैन।